नेपाल सरकार अन्तर्गतको स्वास्थ्य बीमा बोर्डले मेडिकल अधिकृतको लागि दरखास्त आहवान गरेको छ। मेडिकल अधिकृत पदको लागि विभिन्न भ्याकेन्सीहरू खुलाएको छ विभिन्न पदको लागि। यसै विषयलाई रहेर आजको यो भिडियो रहनेछ साथीहरू, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यस च्यानल मार्फत मैले हजुरहरूलाई फाइनेन्सियल तथा टेक्नोलोजिकल साथसाथै नेपालका सेयर बजार सम्बन्धी ज्ञानहरू, पढाइ तथा शिक्षासँग रिलेटेड विभिन्न ज्ञानहरू तथा जीवन उपयोगी विभिन्न भिडियोहरू लिएर आउने गरेको छु। त्यसैले मेरो च्यानलका भिडियोहरू मनपर्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गरेँ। यो भ्याकेन्सीको नोटिस मसँग यहाँनिर रहेको छ। जो नोटिसमा भनिएको सम्पूर्ण कुरा म हजुरहरूलाई भन्नेछु। यस भिडियोमा हामी विभिन्न कुराहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यो भिडियो सुनिसकेपछि हजुरहरूलाई कुनै पनि डाउट रहने छैन। यो पोस्टको लागि एप्लाई गर्नको लागि सारा चिज ए टु जेड सबै कुरा भन्नेछु। एप्लाई कसरी गर्ने, कहाँबाट फर्म डाउनलोड गर्ने, म सबै कुरा भन्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा हामी मेन मेन कुराहरूमा कुन पदको लागि भ्याकेन्सी खुलेको हो, एप्लिकेसनको डेडलाइन कहिले छ, कहिलेसम्म हामीले दरखास्त आहवान गर्न सक्छौँ, कुन तहको लागि खुलेको हो यो दरखास्त, कतिजनाको लागि दरखास्त खुलेको, कतिजना सङ्ख्या मागेको हो र कति अवधिको, कुन अवधिको लागि चाहिँ, कति अवधिको लागि चाहिँ यो भ्याकेन्सी खुलाइएको हो भन्ने बारेमा चर्चा गर्छौँ। यसका साथसाथै यो पदको लागि एप्लाई गर्नको लागि हामीलाई चाहिने न्यूनतम क्वालिफिकेसन के के छ, न्यूनतम योग्यता र आवश्यक कागजातहरू के के रहनेछ, सेलेक्सन प्रोसेस कसरी हुनेछ, हाम्रो छनौट प्रक्रिया कसरी हुनेछ, अनि त्यसपछि अरू अरू तपाईँहरूलाई आवश्यक पर्ने सामग्री जस्तै कि ल्यापटपहरू यस्तो के के चाहिन्छ यसको बारेमा पनि भन्नेछु। र तपाईँहरूलाई म कति फी लाग्छ, तपाईँहरूलाई यो फर्म बुझाउनको लागि कति चाहिँ फी तिर्नुपर्छ त्यसको बारेमा भन्नेछु। र यो पदमा तपाईँहरू नियुक्त भइसकेपछि तपाईँहरूको तलब र सुविधा कति हुनेछ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र अन्तिममा यो फर्म हामीले कहाँ गएर सबमिट गर्ने, फर्म कसरी डाउनलोड गर्ने, अनलाइन या अफलाइन कसरी सबमिट गर्न मिल्छ, फर्म कसरी भर्ने भन्ने बारेमा पनि विस्तृत रूपमा आजको यो भिडियोमा चर्चा गर्नेछु। त्यसैले साथीहरू, अब भने ढिला नगरिकन सुरु गरौँ आजको यस भिडियोतर्फ। ल त साथीहरू, अब भने म तपाईँहरूलाई नोटिस पढेर सुनाउन गइरहेको छु। कृपया अन्तिमसम्म हेर्नुहोला, भिडियो फास्ट नगरिकन हेर्नुहोला। यो नोटिस प्रथम पटक प्रकाशित भएको छ 2082 साल जेठ 18 गते आजको दिन प्रकाशित भएको छ। आजको दिन मैले यो भिडियो रेकर्ड गर्दैछु। यदि तपाईँहरूलाई यो नोटिस चाहिन्छ भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, उक्त लिङ्कमा क्लिक गरेर पनि यो नोटिस डाउनलोड गर्न सक्नुहुनेछ। यस स्वास्थ्य बीमा बोर्ड बबरमहल काठमाडौँलाई मेडिकल अधिकृतहरूको आवश्यकता भएकाले तपसिल बमोजिमका योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूबाट यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र रितपूर्वक दरखास्त आहवान गरिन्छ भनेर भनिएको छ। साथीहरू, कुन पोस्टको लागि भन्दाखेरि मेडिकल अधिकृत पदको लागि चाहिँ यो भ्याकेन्सी खुलाइएको हो। र कति दिनभित्र फर्म भर्नुपर्छ भन्दा तपाईँहरूले आज जेठ 18 गते आजको दिनदेखि 7 दिनभित्रमा, यानि कि तपाईँहरूले चाहिँ जेठको 25 गतेभित्रमा चाहिँ फर्म भरिसक्नु पर्ने हुनेछ। तपाईँहरूको पद नाम कुन पदको लागि हो भन्दा मेडिकल अधिकृत पदको लागि हो। कुन तह हो भन्दाखेरि नेपाल सरकारको 8औं तह हो। तपाईँहरूको कतिजनाको लागि भ्याकेन्सी खुलाइएको छ, कतिजना माग सङ्ख्या छ भन्दा 180 जना मागिएको छ यहाँनिर यो पदको लागि। र कति समयको लागि मागिएको छ भन्दाखेरि 90 दिनको लागि तपाईँहरूलाई करारमा कन्ट्र्याक्टमा 90 दिनको लागि तपाईँहरूलाई चाहिँ भ्याकेन्सी खुलाइएको छ। 90 दिनको लागि चाहिँ तपाईँहरूलाई रोजगारीको लागि चाहिँ आह्वान पत्र आह्वान माग गरिएको छ है त। अब यहाँनिर जाऊँ, तपाईँहरूको न्यूनतम योग्यता के हुनुपर्नेछ त, बेसिक मिनिमम रिक्वायरमेन्ट के के चाहिन्छ त तपाईँहरूको लागि भन्दाखेरि मेडिकल अधिकृत पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट एमबीबीएस उत्तीर्ण गरी मेडिकल काउन्सिलको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। साथीहरू, तपाईँहरूले एमबीबीएस पास गरेको हुनुपर्यो र नेपाल मेडिकल काउन्सिल एनएमसी को चाहिँ तपाईँहरूले चाहिँ सर्टिफिकेट लिएको हुनुपर्यो। अर्को रिक्वायरमेन्ट छ तपाईँहरूको, अर्को योग्यता तपाईँहरू नेपाली नागरिक हुनुपर्यो र अर्को योग्यता रहेको छ तपाईँहरू 21 वर्ष पुरा भएको हुनुपर्यो र 45 वर्ष ननागेको हुनुपर्यो, यानि कि 21 वर्षदेखि 45 वर्षको बिचमा तपाईँको उमेर हुनुपर्यो। र अर्को पोइन्ट रहेको छ कुनै पनि फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्यो। तपाईँहरू कुनै पनि अपराध नगरेको, कुनै पनि कसुर नगरेको हुनुपर्यो, जेल नगएको हुनुपर्यो तपाईँहरू। र अर्को पोइन्टमा छ अन्य प्रचलित कानुन बमोजिम अयोग्य नभएको, तपाईँ कुनै पनि ऐनहरूबाट चाहिँ तपाईँहरू चाहिँ अयोग्य नठहरिएको हुनुपर्यो। मतलब तपाईँहरूले चाहिँ एउटा नर्मल पिपुल जो चाहिँ जेल कटघरा नगएको मान्छेहरू हुनु पर्यो भनेर भनिएको छ यहाँनिर। यो भयो तपाईँहरूको मिनिमम रिक्वायरमेन्ट भयो तपाईँहरूको चाहिँ होइन। अब अर्को छ तपाईँहरूले एप्लिकेसन फर्म भर्दाखेरि के के डकुमेन्टहरू बुझाउनु पर्छ त है त। दरखास्तका साथ संलग्न गर्नुपर्ने कागजातहरू भनिएको छ। एक नम्बरमा तपाईँहरूले नेपाली नागरिकताको प्रमाणपत्र बुझाउनु पर्यो। दुई नम्बरमा तपाईँहरूले शैक्षिक योग्यताको प्रमाणपत्र बुझाउनु पर्यो। तपाईँहरूलाई मिनिमम एजुकेसन क्राइटेरिया तपाईँहरूको एमबीबीएस रहेको छ, त्यसैले तपाईँहरूले एमबिबिएसको चाहिँ सर्टिफिकेट अब ट्रान्सक्रिप्ट या त तपाईँहरूले चाहिँ पास सर्टिफिकेट एमबिबिएसको बुझाउनु पर्ने हुन्छ र एनएमसीको चाहिँ प्रमाणपत्र सर्टिफिकेट पनि बुझाउनु पर्ने हुन्छ।
मेडिकल काउन्सिलबाट प्राप्त प्रमाणपत्रको प्रतिलिपि, भर्खरै भने एनएमसीबाट नेपाल मेडिकल काउन्सिलबाट प्राप्त भएको प्रमाणपत्रको फोटोकपी बुझाउनु पर्यो। र अर्को नम्बरमा छ तपाईँहरूले प्यान कार्ड पनि बुझाउनु पर्ने हुन्छ, स्थायी लेखा नम्बर, प्यान नम्बर पनि तपाईँहरूले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ, प्यान कार्ड पनि बुझाउनु पर्ने हुन्छ। र अर्को तपाईँहरूले हालसालै खिचिएको पासपोर्ट साइजको 3 कपी फोटो पनि तपाईँहरूले चाहिँ एप्लिकेसन सँगसँगै बुझाउनु पर्ने हुन्छ। साथीहरू, भिडियो के कस्तो लागिरहेको छ? भिडियो राम्रो लागेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहेँ। र अब 3 नम्बरमा जाऊँ, उम्मेदवार छनौटको प्रक्रिया कसरी चाहिँ सेलेक्सन प्रोसेस हुन्छ भन्दाखेरि तपाईँहरूको साथीहरू रिटर्न एक्जाम केही पनि हुँदैन, तपाईँहरूको सिधै इन्टरभ्यू हुन्छ, डाइरेक्ट इन्टरभ्यू हुन्छ, अन्तर्वार्ता हुन्छ, रिटर्न एक्जाम हुँदैन तपाईँहरूको है। अब 4 नम्बरमा भनिएको छ उम्मेदवारसँग हुनुपर्ने आवश्यक सामग्री। तपाईँहरूसँग चाहिँ के के सामग्री हुनुपर्छ त आफूसँग भन्दाखेरि तपाईँहरूसँग आफ्नै ल्यापटप वा अन्य वर्किङ डिभाइस हुनुपर्नेछ। तपाईँहरूसँग आफ्नै ल्यापटप भए पनि भयो, अन्य वर्किङ डिभाइस भए पनि भयो। ल्यापटप वा अन्य डिभाइस प्रयोग गरे बापत एकमुष्ट 7500 प्रदान गरिनेछ भनेर भनिएको छ। तपाईँहरूलाई चाहिँ यति चाहिँ तपाईँहरूलाई भत्ता पनि दिइन्छ, ल्यापटप प्रयोग गरे बापत यति तपाईँहरूलाई चाहिँ प्रदान गरिनेछ। आजकलको जमानामा कम्प्युटर नलेज एकदमै इम्पोर्टेन्ट रहेको छ। ल्यापटप सबैको अलमोस्ट भइ नै हाल्छ अहिलेको जमानामा, छैन भने पनि तपाईँहरूले चाहिँ एउटा ल्यापटप सिक्नु होला। ल्यापटपको बेसिक ल्यापटप चलाउन जान्ने, नर्मल तपाईँहरूले चाहिँ माइक्रोसफ्ट वर्ड, एक्सेलहरू, नर्मल एडिटिङ स्किलहरू हल्का हल्का तपाईँको चाहिँ कम्प्युटरको बारेमा नलेज चाहिँ तपाईँहरूलाई हुनुपर्ने हुन्छ। यो भयो। अब तपाईँहरूको एप्लिकेसन फी कति लाग्छ त भन्दाखेरि तपाईँहरूले यो भ्याकेन्सी भरेको दरखास्त दस्तुर चाहिँ तपाईँहरूको चाहिँ 1000 रुपियाँ लाग्छ, 1000 रुपियाँ लाग्नेछ साथीहरू तपाईँहरूको। र तपाईँहरू यदि यो पदको लागि छनौट हुनुभयो भने तपाईँहरूको तलब तथा अन्य सुविधा के कस्तो हुन्छ भन्दा नेपाल सरकारको आठौँ तह सरहको तलब सुविधा र अतिरिक्त समय काम गरे बापत अर्थ मन्त्रालयको कार्य सञ्चालन निर्देशिका बमोजिम हुनेछ भनेर भनिएको छ। तपाईँहरूको यो आठौँ तहको पद भएको कारणले गर्दा नेपाल सरकारले आठौँ तहको लागि जति तलब तोकेको छ त्यति तलब र सुविधाहरू तपाईँहरूले प्राप्त गर्नुहुनेछ। र तपाईँहरूले अतिरिक्त समय भन्नुको मतलब ओभरटाइम काम गरे बापत चाहिँ अर्थ मन्त्रालयको जुन डिरेक्टिभ रहेको छ कार्य सञ्चालन निर्देशिका, त्यो बमोजिमको चाहिँ तपाईँहरूले चाहिँ ओभरटाइमको पनि तलब पाउनुहुन्छ, ओभरटाइमको पनि पैसा पाउनुहुन्छ है त। जे होस् राम्रै तलब हुन्छ, आठौँ तह भने धेरै नै ठुलो तह हो, राम्रै तलब हुन्छ तपाईँहरूको, 50 घटी हुँदैन है, 50 भन्दा माथि नै हुन्छ तपाईँहरूको, 50,000 भन्दा। अर्को पोइन्टमा रहेको छ दरखास्त फारम कहाँ बुझाउने अब हैन। दरखास्त फारम यस बोर्डको वेबसाइट hib.gov.np बाट डाउनलोड गर्न सकिनेछ। दरखास्त फारम 7 राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय टेकु काठमाडौँको यो ब्याङ्क खाता नम्बरको राजस्व शीर्षक नम्बर 14224 कार्यालय कोड नम्बर यति यतिमा नगद जम्मा गरेको सक्कल भाउचरसहित स्वास्थ्य बिमा बोर्ड बबरमहलको प्रशासन शाखामा पेश गर्नुपर्नेछ भनेर भनिएको छ साथीहरू। यो तपाईँहरूले चाहिँ अनलाइन फर्म भर्न मिल्दैन साथीहरू, तपाईँहरूले अफलाइन फर्म भर्न पर्ने हुन्छ। फर्म चाहिँ तपाईँहरूले चाहिँ स्वास्थ्य बिमा बोर्ड hib.gov.np स्वास्थ्य बिमा बोर्डको वेबसाइटमा गएर फर्म डाउनलोड गर्न सक्नुहुनेछ र उक्त फर्ममा चाहिँ सबै डिटेलहरू भरेर तपाईँहरूले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ उक्त खाता नम्बरमा चाहिँ 1000 रुपियाँ जुन लाग्ने फी रहेको छ एप्लिकेसन फी 1000 रुपियाँ बुझाएर चाहिँ 1000 रुपियाँ तिरेर चाहिँ त्यो तिरेको भाउचरको सक्कल प्रमाणपत्र लिएर तपाईँहरू स्वास्थ्य बिमा बोर्ड बबरमहलमा प्रशासन शाखामा गएर पेश गर्न पर्ने हुन्छ। यसको लागि तपाईँहरूले केही पनि पिर नगर्नुहोला। यो फर्म कसरी डाउनलोड गर्ने, यो फर्ममा के के डिटेलहरू भर्नुपर्छ भनेर म भिडियोको अन्तिममा बताउने नै छु। कृपया भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म भिडियो हेर्नुहोला साथीहरू। भिडियो राम्रो लागेमा भिडियो भने लाइक गरिदिनु होला भनेर आग्रह गर्न चाहेँ। र आठौँ नम्बरमा भनिएको छ दरखास्त बुझाउने अन्तिम मिति कहिले रहेको छ भन्दा मैले अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई 18 गते जेठ 18 गते खुलेको हो यो नोटिस प्रकाशित गरिएको छ र यहाँनिर 7 दिनभित्र बुझाउनु पर्ने भनेर भनिएको छ, यानि कि जेठको तपाईँले 25 गतेभित्र बुझाउनु पर्ने हुनेछ। यहाँ अन्तिममा पनि त्यही भनिएको छ, दरखास्त बुझाउने अन्तिम मिति प्रथम पटक प्रकाशित मितिले 7 दिनभित्र भनिएको छ। प्रथम पटक प्रकाशित मिति भनेको जेठ 18 गते हो, त्यसको 7 दिनभित्र यानि कि जेठ 25 गतेभित्र तपाईँहरूले बुझाइसक्नु पर्ने हुनेछ यो फारम। अन्तिम दिन सार्वजनिक बिदा परेमा कार्यालय खुलेको दिन कार्यालय समयभित्र दरखास्त दिन सकिने भनेर भनिएको छ यहाँनिरबाट है त। जेठ 25 गतेसम्म तपाईँहरूको लास्ट डेट रहेको छ, बुझाउनु होला। अब यहाँ नोटमा इम्पोर्टेन्ट कुराहरू भनिएको छ अन्तिममा। साथीहरू भिडियो अझ बाँकी नै छ, कसरी डाउनलोड गर्ने तपाईँहरूले त्यो फारम कुन एप्लिकेसन फर्ममा चाहिँ भर्ने हो आफ्नो डिटेलहरू म भन्ने नै छु। अब यहाँ नोटमा भनिएको छ अन्तर्वार्ता सम्बन्धी विस्तृत जानकारी बोर्डको वेबसाइट hib.gov.np मा प्रकाशित गरिने भनेर भनिएको छ। ठिक छ, विस्तृत पछि इन्टरभ्यूसँग रिलेटेड तपाईँहरूलाई नोटिस आयो भने म भिडियो मार्फत जानकारी गराउने नै छु। मेरो च्यानलसँग अपडेटेड रहनु होला। इन्टरभ्यूको रिलेटेड नोटिस आउने बित्तिकै म तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउने छु है त। यसको बारेमा केही पनि तपाईँहरूले पिर लिनु परेन, तयारीको लागि जुट्नु होला अहिलेलाई। दरखास्तको अन्तिम मितिसम्ममा न्यूनतम उमेर पुगेको र उमेर हद ननागेको हुनुपर्छ। ठिक छ, न्यूनतम उमेर 21 वर्ष हुनुपर्छ भनेको छ र उमेर हद 45 वर्ष ननागेको हुनुपर्छ भनेको छ। ठिक छ, शैक्षिक योग्यता र अन्य योग्यता प्राप्त गरिसकेको हुनुपर्नेछ। ठिक छ, तपाईहरुले चाहिँ एप्लिकेसन फर्म भर्ने बेलामा जुन बेलामा तपाईहरुले चाहिँ फर्म भर्नुहुन्छ त्यो बेलामा चाहिँ तपाईहरु चाहिँ 21 वर्षदेखि 45 वर्षको उमेरमा हुनु पर्यो र तपाईहरुको चाहिँ सबै एजुकेसनल क्वालिफिकेसनहरू योग्यताहरू पुगेको हुनु पर्यो त्यति बेला नै है, फर्म भर्ने बेलामा नै। तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर बुझाएको ब्याङ्क भाउचर नभएमा दरखास्त स्वीकृत गरिने छैन भनेर भनिएको छ। ठिक छ, सुरुमै भनिएको थियो यहाँनिर तपाईहरुले चाहिँ म्याद जुन डेडलाइन छ तपाईहरुको डेडलाइनभित्र तपाईहरुले चाहिँ फर्म बुझाउनु पर्यो र तपाईहरुको मिनिमम योग्यता पुगेको हुनु पर्यो र तपाईहरुको चाहिँ विवरणहरू अन्य विवरणहरू खुलाएको हुनु पर्यो तपाईहरुले र तपाईहरुले चाहिँ ब्याङ्क दस्तुर बुझाएको हुनु पर्यो। यो मध्ये कुनै पनि तपाईहरुले चाहिँ कुनै पनि तपाईहरुले रिक्वायरमेन्ट फुलफिल नगरेको छ भने तपाईहरुको चाहिँ दरखास्त स्वीकृत गरिने छैन भनेर भनिएको छ। ठिक छ, यो नर्मल कुरा हो, यो रिक्वायरमेन्ट तपाईहरु सबैले फुलफिल गर्नु होला यहाँनिर है त, यही भनिएको छ यहाँनिर। अब म तपाईहरुलाई यहाँनिर देखाउन गइरहेको छु सबसे इम्पोर्टेन्ट। अब तपाईहरुले अनलाइन फर्म त भर्न मिल्दैन, अफलाइन नै फर्म बुझाउने हो। अफलाइन फर्मको लागि उनीहरूले एउटा फर्मेट दिएको छ, त्यो फर्मेट कसरी डाउनलोड गर्ने भनेर म तपाईहरुलाई बताउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम तपाईहरु पहिला सुरु स्वास्थ्य बीमा बोर्डको वेबसाइटमा जानुहोला, hib.gov.np। उक्त लिङ्क म भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँ क्लिक गरेर सिधै यो वेबसाइटमा पनि जान सक्नुहुन्छ। यहाँ गइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर तपाईहरुले करियर भन्ने अप्सन छ, यहाँनिर क्यारियर भनेर करियर भनेर यो करियर अप्सनमा तपाईहरुले यहाँनिर क्लिक गर्नुहोला। साथीहरू, भिडियो बनाउन धेरै नै मेहनत लाग्छ, त्यसैले यो भिडियोबाट तपाईहरुलाई केही सहयोग पुगेको छ, केही राम्रो लागेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानल पनि सब्सक्राइब गरिदिनु होला भनेर अनुरोध गर्न चाहेँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ करियरमा क्लिक गरिसकेपछि विज्ञापन आवेदन फारम भनेर भनिएको छ। यो एप्लिकेसन फर्म यहाँनिर छ, यसको फर्मेट यहाँनिर क्लिक गरेर तपाईहरुले डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको छु। यो एप्लिकेसन फारम यहाँनिर तपाईहरुको यसरी देखिनेछ, हेर्नुहोला, म जुम गर्दैछु। करार सेवामा जनशक्ति भर्ना गर्नको लागि दरखास्त फारमको ढाँचा भनेर भनिएको छ। स्वास्थ्य बीमा बोर्ड बबरमहल काठमाडौँ भनेर भनिएको छ यहाँनिर है। यो तपाईहरुको फर्म भयो। यहाँ व्यक्तिगत विवरण भर्नु पर्यो, तपाईहरुको नाम, जन्ममिति, नागरिकता, ठेगाना, बुवाको नाम, बाजेको नाम हैन, मेरिटल स्ट्याटस, वडा नम्बर, टोलहरू, एड्रेसहरू यहाँनिर भर्नु पर्यो, नर्मल आफ्नो विवरणहरू, पर्सनल डिटेलहरू, यो ठिक छ। अब यो पोइन्टमा तपाईहरुले शैक्षिक योग्यताहरू भर्नु पर्यो, यहाँनिर तपाईहरुको एजुकेसनल क्वालिफिकेसनहरू भर्नु पर्यो, सकिहाल्नुहुन्छ हैन। एसएलसी +2 अनि एमबिबिएस कहाँबाट गर्नुभएको, कुन कुन कलेजबाट, कुन युनिभर्सिटीबाट, त्यो भर्नु पर्यो। अनि तालिमको विवरण तपाईहरुको चाहिँ जुन एनएमसी मेडिकल काउन्सिलबाट तपाईहरुले प्रमाणपत्र लिएको हुन्छ त्यसकोहरू अरू अरू तालिमहरू लिनुभएको छ भने त्यसको विवरण यहाँ भर्नु पर्यो। अनि अरू अनुभवहरू छ भने तपाईहरुले चाहिँ अरू कहीँ काम गरेको जब एक्सपिरियन्स छ भने त्यो चाहिँ यहाँ तल घ नम्बरको डिटेलमा यहाँनिर भर्नु पर्यो तपाईहरुले हैन। त्यति गरिसकेपछि तपाईहरुले यहाँनिर ल्याप्चे लाउनु पर्यो दायाँ बायाँको र तपाईहरुले चाहिँ यहाँनिर साइन गर्नु पर्यो र यहाँनिर मितिले भनेको ठाउँमा डेट लेख्नु पर्यो हैन। अब यहाँनिर तपाईहरुले चाहिँ यति हो, तपाईले गर्नुपर्ने काम यति हो। योभन्दा तलको यो काम चाहिँ तपाईहरुको चाहिँ बोर्डको सम्बन्धित कर्मचारीले गर्ने हो। तपाईहरुले योभन्दा तलको केही पनि तपाईहरुले चाहिँ छुनै परेन तलको कुराहरू। तपाईले यहाँसम्मको मैले भनेको कुरा जति मात्र यति चाहिँ ध्यान दिएर भर्नु होला। यहाँनिरबाट यो फर्म डाउनलोड गरेर यो फर्मको कसरी डाउनलोड गर्ने भनेर म लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु, मैले बताइहालेँ कहाँबाट डाउनलोड गर्ने। अनि यहाँ तल भनिएको छ यो तपाईहरुको चाहिँ प्रवेश पत्रको अर्को एडमिट कार्ड हो। यो यही 3 पेजको छ है, यो पिडिएफ 3 पेजको छ। अनि यहाँ चाहिँ एडमिट कार्ड छ तपाईहरुको, यहाँनिर यहाँ नाम, थर, यहाँ ठेगानाहरू आफ्नो यहाँनिरबाट टाल्नु होला यहाँनिरबाट। अनि तलपट्टि पनि सेम माथि जे भर्नुभयो त्यही गर्नु होला। अनि यहाँनिर फोटो पनि तपाईहरुले चाहिँ एट्याच गर्नुपर्ने हुनेछ। आफ्नो यहाँनिर हालसालै खिचिएको पासपोर्ट साइजको फोटो यहाँनिर राख्नु होला। यहाँ पनि राख्नु होला आफ्नो फोटो जहाँ जहाँ भनिएको छ त्यहाँनिर। र यहाँ सुरुमा पनि यो फर्मको सुरुमा यहाँनिर पनि आफ्नो फोटो राख्नु होला पासपोर्ट साइजको है, यसरी राख्नु होला र यहाँनिर आफ्नो साइन गरिदिनु होला। यहाँनिर यति सजिलो छ, एकदमै नर्मल फर्म रहेको छ। फर्म कसरी डाउनलोड गर्ने, कसरी भर्ने भनेर मैले भनिहालेँ साथीहरू। अझै पनि केही कन्फ्युजन छ, केही डाउट छ, केही बुझ्नु भएको छैन भने कृपया कमेन्ट गर्नुहोला। भिडियो के कस्तो लाग्यो, केही सल्लाह सुझाव छ भने पनि कमेन्ट गर्नुहोला र केही बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्नुहोला भन्न चाहेँ। र भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त साथीहरू, thank you, take care, good bye.